Subscribe and press the bell icon to never miss any update.
प्रधानमन्त्रीज्यूले धेरै धेरै माया गर्नुभयो, हामीलाई बचाइदिनु भयो त्यो बेलामा।
यो उमेरमा आएर कि
हामीले रातो नम्बर प्लेटको कार लन्च गऱ्यौँ भनेर चाहिँ नि एक दुईजना मित्रहरूले नबुझिकन फेसबुकमा सेयर गरिदिनु भयो। कस्टमरले अलिकति थोरै तिर्न पर्ने, ह्यासल कम हुने, उहाँसम्मै लिन आउने एउटा फाइदा, राइडरहरूलाई बाटोमा घुमिराखेर तेल खर्च गर्न नपर्ने, दिनमा 15 ट्रिप गर्नुहुन्थ्यो भने अहिले 20 ट्रिप गर्ने र आम्दानी बढाउने, सबै चाहिँ नि हामीले सोचेर यो अगाडि लन्च गरेका हौँ।
हेलो एभ्रिवान, नमस्ते। म हुँ सलोन बस्नेत।
म अखिलेश प्रधान।
हाम्रो नयाँ मुभी 1000 जुनीसम्म यही श्रावणको 30 गते,
15 August all Nepal release हुँदैछ।
सो प्लिज गएर हेरिदिनु होला। Enjoy, thank you.
Please show some support. Thank you.
हजुरलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
सुरुमा हजुरले दर्शकहरूलाई चिन्ने भाषामा सबै कुरा भनिदिनु पर्यो। ठेगाना, प्रोफाइल।
म असिम मानसिंह बस्नेत, अहिले पठाओ नेपालको क्षेत्रीय निर्देशक, काठमाडौँवासी नै हुँ म।
काठमाडौँ नै जन्मिनु भएको, तर काठमाडौँमा त धेरै ठाउँबाट सबै जिल्लाबाट आएका व्यक्तिहरूलाई विशेष सुविधा दिने हिसाबमा पठाओ चाहिँ सञ्चालन भइरहेको छ अहिले।
हजुर, 5 लाख जति काठमाडौँ जनसङ्ख्याले चाहिँ नि पठाओ एप डाउनलोड गरिसक्नु भएको छ र सेवा चाहिँ नि निरन्तर लिइराख्नु भएको छ। धेरै माया गर्नुभएको छ हामीलाई, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ।
डाउनलोड गर्ने एक्सेस भएका 5 लाख हो, त्योसँग सम्बन्धित इन्फर्मेसन त त्योभन्दा डबल पनि पाएको हुनसक्छ नि, प्रयोग पनि गरेको हुनसक्छ होइन।
हजुर, धेरैले पाउनु भएको छ। हजुर, धेरैले पाउनु भएको छ होला।
एकजना साथीका हिसाबबाट अर्को साथीले प्रयोग पनि गरेको देखिन्छन्।
हजुर, अस्ति हाम्रो एउटा फेसबुक पोस्ट चाहिँ नि 4 लाख इम्प्रेसन्सहरू पनि भएको थियो, भनेपछि धेरैजनाले चाहिँ नि पठाओबारे जानकार हुनुहुन्छ।
हो, पठाओ अब यस्ता खालका अरू पनि छन् एपहरू, जब कि यस्तै सुविधा दिने खालका, तर पठाओ अत्यन्तै चर्चामा आएको छ अहिले र सुविधा पनि धेरै पाएको देखिन्छ। स्टार्टिङ कसरी यो कन्सेप्ट भयो, अलिकति थोरै जानकारी गराइदिनु।
2 वर्ष अगाडि नै जानुपर्छ यसको लागि। म तथा अरू मेरा युवा साथीहरू चाहिँ अर्कै अर्गनाइजेसनमै थियौँ र त्यहाँ पनि यस्तै राइड सेयरिङकै एउटा प्रोजेक्ट चाहिँ नि लन्च गर्ने हुँदाखेरि लास्ट मोमेन्टमा गएर लन्च हुन नसकेपछि हामी अलि निराश भएका थियौँ। त्यो इन्सिडेन्ट पछिको 6 महिना जति पछि हामीले चाहिँ बङ्गलादेशमा पठाओ भन्ने कम्पनी छ र उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने इन्फर्मेसन पाएपछि म बङ्गलादेश गएर उहाँहरूसँग भेटेर कुरा गरेपछि उहाँहरूले आफ्नो टेक्नोलोजी चाहिँ हामीलाई दिनुहुन्छ भनेर सहमति जनाएपछि हामीले अमेरिकाबाट इन्भेस्टमेन्ट नेपालमा भित्रायौँ र यो टेक्नोलोजी बङ्गलादेशबाट भित्राएर हामीले चाहिँ नि नेपालमा लन्च गऱ्यौँ। कुनै पनि एउटा नयाँ प्रडक्ट भनौँ वा सेवा भनौँ, लन्च गर्दाखेरि एउटा के चाहिँ हामीले विचार गर्नुपर्छ भने त्यसले के प्रब्लम सल्भ गर्छ भनेर। प्रब्लम सल्भ नगर्ने कुरा चल्दैन भन्ने कुरा त हामीलाई थाहा थियो। नेपालमा ट्रान्सपोर्टेसन एकदमै अप्ठ्यारो सिचुएसनमा बसिरहेको, सबैजना एक ठाउँबाट अर्को ठाउँ त गइरहेको, तर सजिलोसँग सहजसँग नगइरहेको वा सस्तोसँग नगइरहेको,
मेन कुरा सस्तोका कुरा छन् यहाँ, न त काठमाडौँमा ट्याक्सी जहाँ पनि पुग्छ नि,
सस्तो सजिलो र भर पर्दो पुग्छ, तर सस्तो भयो सजिलो पनि भएन ट्याक्सी।
तर बाइकका हिसाबमा लिफ्ट चाहिँ पाउन गाह्रो थियो।
हजुर, अनि त्यो कारणले चाहिँ नि त्यो प्रब्लम हामीले सल्भ गरिदियौँ र धेरै मान्छेले चाहिँ त्यसलाई एकदम स्वीकार गरेर हामीसँग आबद्ध हुनुभयो।
तर स्वीकार गरेर सबैले मन पराए सँगसँगै त्योभन्दा बढी विरोध पनि भयो नि त तपाईँलाई।
अब नयाँ कुरा जब लन्च हुन्छ त्यो विरोध त हुन्छ। स्टेटस को जब जसले च्यालेन्ज गर्छ तब धेरै मित्र र थोरै शत्रु पनि कमाउँछ र त्यो शत्रुहरूले विरोध पनि गर्नुभयो र पछि उहाँहरूले बुझ्नु पनि भयो यो चाहिँ नि एकदमै राम्रो कुरा रहेछ भनेर, र विरोधको आवाज बिस्तारै घट्दै पनि गयो।
तर घटे सँगसँगै अझै मान्छेहरू विभिन्न किसिमका छन्, तपाईँहरूलाई यो यसको विरोध गर्ने, योलाई सञ्चालनै गर्न नदिनु हुने, बन्दै गर्ने किसिमका विभिन्न राजनीतिक संसदसम्म उठेको कुरा हो यो।
हजुर,
प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले समेत बोल्न बाध्य हुनुभएको थियो यो पठाओ यो उमेरमा आएर कि
प्रधानमन्त्रीज्यूले धेरै धेरै माया गर्नुभयो, हामीलाई बचाइदिनु भयो त्यो बेलामा, यो चाहिन्छ भनेर भन्नुभयो र यसलाई चाहिँ नि एउटा पोलिसी बनाऊ र पोलिसी अन्तर्गत चलाऊ भनेर भन्नुभयो।
इनकेस त्यति बेला प्रधानमन्त्रीले नबोल्नु भएको भए तपाईँहरूको बन्द हुने सम्भावना भइसक्यो। के भन्नुहुन्छ यो विषयमा?
बन्दै हुने सम्भावना एकदमै थियो, तर जति माया हामीलाई जनताले गरेर विरोध गरिराख्नु भएको थियो बन्द गराउन खोज्नेहरूको, त्यो हिसाबले चाहिँ मलाई सायद प्रधानमन्त्रीज्यू अथवा कुनै न कुनै निकायले चाहिँ नि यसलाई चल्न दिनुपर्छ, बरु यसलाई चाहिँ एउटा पोलिसी बनाऊ भनेर बोल्नुहुन्छ भन्ने हामीलाई चाहिँ नि त्यो विश्वास, पूर्ण विश्वास थियो।
विश्वास यो सँगसँगै नेपालमा विभिन्न टिका टिप्पणी गर्ने क्रममा केपी ओलीज्यूले बोलेपछि यो भयो भन्ने क्रममा तपाईँ एमालेबाट सञ्चालित हो कि टोटल यो पठाओ भन्ने कुरा पनि थियो,
हामी एकदम विश्वस्त गैर राजनीतिमा विश्वास गर्ने एउटा इन्स्टिट्युट हौँ। सबै यहाँनिर औसत उमेर भनेको 22-23 वर्ष छ हाम्रो अफिसमा। अहिलेसम्म धेरैले त राजनीति पनि बुझ्या हुँदैनन्, अझै पनि कतिले त नेपाल कम्युनिस्ट पार्टी छ भनेर पनि थाहा छैन, सबैले एमाले र माओवादी नै भन्ने लेभलको बच्चाहरूले सञ्चालन।
तर तपाईँले त बुझ्नु भएको छैन त, अरूले त किन बुझ्नु पर्यो?
मैले बुझे पनि म कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध छैन र सायद भविष्यमा हुने पनि छैन।
नेपालमा सम्भव छ यस्ता यस्ता च्यालेन्जिङ सुरुवातका काम, जबकि यस्तो अर्को यही क्षेत्रको जस्तै ट्याक्सी मोटरसाइकलको सम्बन्धित त्यस्ता अरू व्यवसायी सङ्घलाई प्रत्यक्ष प्रभाव पार्ने कुरा सञ्चालन सजिलो गरी गर्नको लागि पार्टीमा नलगाइकन कसरी हुन्छ भन्ने पनि छ।
दुईटा पार्टीले जनतालाई रिप्रेजेन्ट गर्नुहुन्छ र जनताका आवाज बोल्नुहुन्छ एउटा पार्ट। हामीलाई जनताले सिधै माया गर्नुभयो र पार्टीमा जानुपर्ने जुन चाहिँ बाध्यता छ त्यो चाहिँ भएन र हामीलाई चाहिँ नि जनताले नै माया गर्नुहुन्छ। अहिले एक दुईवटा नेगेटिभ न्युजहरू पनि प्रकाशित भएका थिए फेसबुकमा। मैले तल कमेन्ट हेर्दाखेरि मान्छेहरूले इन्डिभिजुअल जनताले नै हाम्रो सपोर्टमा चाहिँ बोलिराख्नु भएको छ। त्यही कारण हामीलाई पार्टीमा गइहाल्नुपर्ने कुनै पनि बाध्यता चाहिँ मैले देखेको चाहिँ छैन।
तर मान्छेले बुझ्दैन, यो यसै यो केपी ओलीले बोल्नुभयो, अब यो त्यत्तिकै चल्दैन यस्तो कुराहरू। ट्याक्सी व्यवसायी सङ्घ मोटरसाइकलका कुराले गर्दा ट्याक्सी थियो, अब झन् अहिले त ट्याक्सी र कारै तपाईँले खोल्दैछन् भनेपछि ट्याक्सी व्यवसायी सङ्घबाट तपाईँलाई कति कुराहरू आउँछन्, कसरी समस्या समाधान गर्नुहुन्छ?
अब तपाईँले पोलिटिककै कुरा गर्नुभयो, ठ्याक्कै दिमागमा एउटा कुरा आयो। त्यही क्याबिनेटभित्रको प्रधानमन्त्रीज्यूले हाम्रो सपोर्टमा बोल्नु भएको छ भने अरू मन्त्रीज्यूहरूले विरोधमा पनि बोल्नु भएको छ होइन। भनेपछि यो पार्टीसँग चाहिँ नि के पनि यसको सरोकार छैन, यो चाहिँ सिधै जनतासँग भएको सरोकारको कारणले केही लिगल त्यो लुप होल्सहरू पनि नभएको र केही लिगल प्रब्लम्सहरूले गरेर पनि एकदम कन्ट्रोभर्सीमा आएको एउटा पोइन्टमा थियो होइन। त्यसलाई बिस्तारै हामीले मिटिगेट गर्दै गइरहेका छौँ। यो सायद अब यो एउटा नयाँ पोलिसी आउन पाएको छैन, त्यो चाहिँ नि प्रब्लम हुँदै हुँदैन, लिगल प्रब्लमै हुँदैन, हामी त्यो पोलिसी अन्तर्गतै चल्छौँ। एउटा पार्ट त्यो भयो। अर्को पार्टमा चाहिँ ट्याक्सीको कुरा गर्नुभयो, ट्याक्सी पनि यहाँ मिसइन्फर्मेसन गइरहेको छ, हामीले प्राइभेट कार सुरु गऱ्यौँ भनेर, जुन चाहिँ नि एकदमै गलत हो।
नम्बर प्लेटका कुरा छन्,
हजुर, हामीले रातो नम्बर प्लेटको कार लन्च गऱ्यौँ भनेर चाहिँ नि एक दुईजना मित्रहरूले नबुझिकन फेसबुकमा सेयर गरिदिनु भयो, त्यसलाई हामीले खण्डन पनि गरिराखेकै छौँ। तैपनि यो इन्फर्मेसन चाहिँ नि यो सूचना सबैमा नपुगेका हुँदाखेरि अलिकति घिचिचाएका पनि हुन सक्नुहुन्छ। तर अहिले चाहिँ नि धेरै ट्याक्सी ड्राइभर मित्रहरू चाहिँ आइराख्नु भएको छ आबद्ध हुनको लागि र यो बिस्तारै चाहिँ नि यो सल्भ हुन्छ भनेर हामीले विश्वास गरिरहेका छौँ।
जस्तै केही न केही सस्तो हुँदा हुँदै सस्तोको पनि व्यापार गर्यो भन्ने तपाईँलाई पनि छ, सस्तोको पनि व्यापार।
अब सेवा दुई किसिमको हुन्छ, एउटा सशुल्क एउटा निःशुल्क होइन। निःशुल्क सेवा गर्ने धेरै संस्थानहरू छन् जसले चाहिँ काहीँ न काहीँबाट चाहिँ पैसा उनीहरूलाई पठाइरहेको हुन्छ सेवा दिनको लागि। हामीले चाहिँ यही सेवाबाट कमाएको थोरै शुल्कबाट यो सेवालाई निरन्तर बढाउँदै गइरहेका छौँ। यो बढ्नको लागि पनि त्यो शुल्क चाहिँ नि आवश्यक हुन्छ र त्यो व्यापार नभनेर यसलाई चाहिँ नि हामी सबैले व्यापारै गर्नुपर्ने भए भए मेरा केही मित्रहरू, अफिसका मित्रहरू विदेश गएर झन् धेरै पैसा कमाउने, झन् अपर्च्युनिटी पाउने पनि हुन्थ्यो होला। तर नेपालमा बसेर यो एउटा रेभोल्युसनै गर्छु भनेर चाहिँ सायदै कोही बस्नुहुन्थ्यो होला। र अहिले चाहिँ हामीले एउटा ट्रान्सपोर्टेसनमा चाहिँ क्रान्ति नै ल्याएका छौँ।
तर यो सस्तोको व्यापार भन्दा पनि तपाईँहरूले जुन करिब 15-20 हजार राइडर, बाइक राइडर, अब भर्खरै लन्च भएको कार ट्याक्सीको सुरुवात सँगसँगै अब थपिँदै गएका राइडर रोजगार पनि दिएको त छ नि त,
हामीले उहाँहरूलाई मात्र रोजगारी होइन, उहाँहरूलाई सेवा दिने पनि त रोजगारी इन्डाइरेक्टली त दिइरहेकै छौँ नि। त्यो हिसाबले चाहिँ नि मलाई के लाग्छ भने हामीले 30 देखि 50 हजारसम्म डाइरेक्ट र इन्डाइरेक्ट रोजगारी चाहिँ दिइरहेका छौँ, जुन भनेको चाहिँ नि नेपालमा एकदमै ठुलो नम्बर हो होइन। अब उहाँहरूले त्यो रोजगारीको साथसाथमा एउटा आत्मसन्तुष्टि पनि पाउनु भएको छ। किन भनेर भन्दाखेरि युवा जो चाहिँ नि आफ्नो बुवा आमासँग पकेट मनी भनेर माग्नुपर्ने अब त्यो रहेन। अब म आफ्नो कमाइले म आफ्नो खर्च आफै उठाउँछु भनेर भर्खरै कलेज पढिरहेका भाइ बहिनीहरू आउनुहुन्छ, डिफ्रेन्टली एबल साथीहरू जसलाई चाहिँ नि एउटा अपर्च्युनिटी पाउन गाह्रो थियो, उहाँहरूले आफ्नो चार पाङ्ग्रे बाइकमा पठाउमा आबद्ध भई राम्रो पैसा कमाइराख्नु भएको छ। त्यही कारण खालि रोजगारी मात्र होइन कि रोजगारी चाहिने व्यक्तिहरूलाई रोजगारी दिन पाउँदा चाहिँ हामी एकदमै त्यसमा चाहिँ हामी गौरव गर्छौँ।
त्यो सँगसँगै सेवा पनि छँदैछ।
छ उहाँहरूले सेवा गर्दै उहाँहरूले कसैलाई ठग्न परेन, लुट्न परेन होइन। आफूले आफ्नो त्यो सिप, एउटा बाइक चलाउन सक्ने सिप र लगानी एउटा बाइकबाट चाहिए जति पैसा गर्न सक्ने जति मेहनतबाट कमाइराख्नु भएको छ र त्यसको लागि चाहिँ नि हामी एकदमै त्यो कुरामा चाहिँ हामी गौरव गर्छौँ।
यसै क्रममा अब अहिले नयाँ बिल्डिङ यहाँ करिब करिब बानेश्वरको बिचमा छ, ठुलो बिल्डिङ छ, तपाईँको कर्मचारी कति हुनुहुन्छ?
अहिले हाम्रो इन्टर्नहरू शुद्ध 44-45 जना हुनुभएको छ।
यो सँगसँगै विभिन्न खर्चका कुरा, पारदर्शिताका कुरा पनि मान्छेले गर्छन्। यो अलिअलि देखाउने कुरामा अरू धन्दा कमाउने धन्दा भन्ने मान्छेले विभिन्न त्यो छाप बसेको छ नेपालीमा। तपाईँले कसरी प्रश्न पारिदिनुहुन्छ, कसरी चलाउनु भएको छ त यो? तपाईँले चाहिँ 15-20 हजार राइडर बाइकका र अब तत्काल 100-200 ट्याक्सी कारका राइडरबाटै आएको पैसा हुन्छ जुन एपबाट, त्यसैबाट चलेको छ अथवा चाहिँ अरू कसरी चलाउनु भएको छ? त्यो त सजिलो छैन।
छैन, राइड सेयरिङ संसारभरि चाहिँ घाटामा चल्ने एउटा इन्डस्ट्री हो। भर्खरै उबरको निस्केको तथ्याङ्कमा पनि उहाँ बिलियन्स अफ डलर चाहिँ नि घाटामा हुनुहुन्छ है। यो बर्न गर्नुभयो, घाटा पऱ्यो यो एक क्वार्टरमा। हामी पनि त्यही नै हिसाबले चलिरहेका थियौँ। तर नेपालमा चाहिँ नि मेरो टिमले होइन त्यसलाई चेन्ज गर्नुपर्छ भनेर बिस्तारै परिवर्तन लिएर आउँदै लिएर आउँदै अहिले चाहिँ घाटामा नगई र नाफा पनि धेरै नकमाई अलिअलि सेभ गर्न मिल्ने हिसाबले चाहिँ नि हामीले पैसा कमाउन सुरु गऱ्यौँ र त्यो सेभ गरेको पैसा चाहिँ नि हामीले अहिले ट्याक्सी लन्च गर्नलाई युज गऱ्यौँ होइन। जुन चाहिँ नि हामीले लिएर आएको एफडिआई, विदेशबाट लिएर आएको एफडिआई छ, त्यो एफडिआईको रिटर्न पनि अहिले गर्ने हामी क्षमतामा छैनौँ। अहिले सस्टेन गर्नलाई मात्र पुगिरहेछ हामीलाई र ग्रो गर्दै गए कुनै दिन चाहिँ नि हामीले सायद त्यो एफडिआई तिरेर कम्पनी निखन्न सक्छौँ होला। तर अहिले चाहिँ नि त्यो क्षमतामा हामी छैनौँ। हामी अहिले सर्भाइभल मोडमै छौँ हामी।
मतलब एसीबाट चलिरहेको छ, कहीँबाट कहीँ त्यस्तो तपाईँलाई अब अहिले कसैले सहयोग गर्न चाह्यो, कसैले तपाईँलाई चाहिँ पैसा कहाँबाट डिमान्ड गरेदेखि सजिलो हुन्थ्यो भन्ने त्यस्तो छैन?
ग्रो गर्नको लागि पैसा आएको त राम्रै हुन्थ्यो, तर पैसा नआउँदा पनि हामी सर्भाइभ गरेर बिस्तारै ग्रो चाहिँ गर्न सक्छौँ। अब पैसा आएर पनि त्यो पैसा केमा लगानी गर्ने भन्ने केही लगानीको लागि चाहिँ नि एउटा स्कोप चाहिँ हुनु पर्यो। त्यो भएको खण्डमा सायद होला कसैले पठाओमा आबद्ध हुनलाई म यति लगानी गर्छु र यो प्रोजेक्ट अगाडि बढाउँछु भन्नुभयो भने हामी स्वीकार्न सक्छौँ। तर म पैसा दिन्छु तिमीहरू चलाऊ भनेर त्यो पैसा चाहिँ हामीलाई काम लाग्दैन।
तर जस्तै अब 15-20 हजार तपाईँको चाहिँ बाइक राइडर त करिब 5 लाख प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका कस्टमर, अब अहिले तत्कालै कार र ट्याक्सीको पनि यो चुनौती खेप्ने क्रममा कतिको सफल हुन्छ जस्तो लाग्छ, के के बुझ्नु भएको छ?
अब कार चाहिँ छँदै छैन, ट्याक्सी मात्रै हो होइन।
तर देखाउनु भएको छ नि।
त्यो ट्याक्सीलाई चाहिँ हामीले ब्रान्ड कार लाइट भनेका छौँ। त्यसमा एउटा तपाईँहरूले एउटा देख्नु पनि भएको थियो होला, सुरुमा त्यो पहिलो दिन चाहिँ एपमा कार प्लस भनेर पनि देखिएको थियो होइन। त्यसबाट यो विवाद चर्केको जस्तो मलाई लाग्छ। हामीले टेक्नोलोजी बनाउँदा चाहिँ नि कार प्लस र कार लाइट दुइटैको लागि टेक्नोलोजी बनाएको हौँ। कार प्लस चाहिँ के को लागि भन्दाखेरि गभर्मेन्टले हामीले सुन्नमा आएको चाहिँ के छ भने 2020लाई लक्षित गरी प्रिमियम ट्याक्सी वाइड बडी 1200 सिसीको एसी भएको लन्च गर्ने भनेर चाहिँ नि एउटा मिडियाहरूमा पनि आएको थियो। त्यो आएपछि प्राइसिङ त फरक हुन्छ, त्यसको लागि भनेर हामीले दुईवटा सेगमेन्ट छुट्याएका चाहिँ हौँ। जब गभर्मेन्टले चाहिँ नि 1200 सिसीको एसी भएको sedan or wide body hatchback चलाउने अनुमति दिनुहुन्छ, उहाँहरूलाई पनि यो एपमा आउनको लागि चाहिँ हामीले त्यो दुईवटै टेक्नोलोजी बनाएर तयार बनाएर राखेका हो। तर त्यो नहुने बेलासम्मको लागि हामीले कार प्लस चाहिँ हटाएका छौँ। अब किन ट्याक्सी भन्ने, किन कार र ट्याक्सीमा दुईवटा त्यो विवाद भएको थियो हाम्रै भित्रपट्टि छलफलमा चाहिँ नि ट्याक्सी भन्ने कि कार भन्ने भन्दाखेरि के कुरा भयो भन्दाखेरि संसारभरि ट्याक्सी नै भनेर चल्दैन। अमेरिकामा ट्याक्सी भन्ला, कहीँ क्याब भन्छ होइन, चाइनामा अर्कै एउटा वर्ड छ। यो सबैलाई चाहिँ नि समेट्नलाई एउटा कार भन्ने शब्दले चाहिँ चार पाङ्ग्रे भेहिकल हो भनेर बुझ्छ भनेर हामीले कार भन्ने नाम चाहिँ राखिदिएका हौँ।
जस्तै यसै क्रममा अब सुचारू गर्ने क्रममा कतिको कस्टमर तपाईँको राइडर भनौँ न ट्याक्सी कारको लागि आउन थाल्नु भएको छ, कतिको जनचेतना पुगेको छ, तपाईँले भनेको अनुसार काम हुन थालेको छ छैन?
शुक्रबार हामीले दिउँसोतिर लन्च गऱ्यौँ। शुक्रबारै हामीले अपेक्षा गरे भन्दा बढ्ता माया प्रेम पायौँ। कस्टमरबाट रिक्वेस्ट पनि त्यति नै आयो र हाम्रो ड्राइभर साथीहरू पनि आउनु थाल्नुभयो, अनबोर्ड हुनको लागि ट्रिप पनि लिन थाल्नुभयो। शनिबार छुट्टी थियो, हामीले अनबोर्ड अलिअलि गऱ्यौँ। हिजो चाहिँ नि मलाई तल पार्किङ म्यानेज गर्न हम्मे हम्मे भएको थियो होइन, र अब आज चौथो दिन हुँदैछ र एभ्री डे चाहिँ नि हाम्रो 40-50 जना नयाँ राइडरहरू आबद्ध हुँदै हुनुहुन्छ र उहाँहरूले खुसी खुसी चाहिँ नि आफ्नो गाडीमा अगाडि पछाडि पठाओको स्टिकर पनि टाल्नु भएको छ, जसले गर्दा जनचेतना पनि बढ्दै जान्छ, अरू ड्राइभर मित्रहरू पनि आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यसै क्रममा केही न केही रूपमा बाइक योभन्दा अगाडिको रिजल्टमा धेरै सस्तो होइन, डिस्टेन्स अनुसार सस्तो र सुविधा बढी भन्ने कुरा स्वाभाविक थियो।
हजुर
अब यो कारमा, यो ट्याक्सीमा के छ, यो नयाँ पनि कुरा छ, जनताले बुझ्नु पनि पर्नेछ।
हजुर
ट्याक्सी एकदमै महँगो भन्ने पनि अवस्था पनि आएको छ विभिन्न हिसाबले, अब मिटरमा नआउने यो नर्मल ट्याक्सीको कुरा गर्दा त्यो कुरा सबैलाई थाहा छ नि काठमाडौँ भ्यालीभित्र।
हजुर हजुर
तर तपाईँले ल्याएको ट्याक्सीमा के छ वास्तवमा, पैसा कसरी उठ्छ र कतिसम्म उठ्छ, किलोमिटरको आधारमा छ कि अथवा के छ?
दुईवटा फेयर छ यसमा चाहिँ, एउटा बुकिङ चार्ज छ र त्यसपछि चाहिँ नि गभर्मेन्टले तोकिएको त्यो जुन चाहिँ नि 39 रुपियाँ प्रति किलोमिटरको रेट छ, त्यो दुइटै चाहिँ समावेश गरेका छौँ। बुकिङ चार्ज किन भन्दा बुकिङ चार्जमा चाहिँ नि ट्याक्सीको त्यो मिटर डाउन फीको 14 रुपियाँ जोडिन्छ। उहाँले रिक्वेस्ट एक्सेप्ट गरेर प्यासेन्जरलाई लिन जानेसम्मको दूरीमा हुने खर्च जोडिन्छ, उहाँले गर्ने फोन कल त्यसमा जोडिन्छ, होइन। त्यसपछि त्यो मिटरमा जति त्यो गभर्मेन्टले तोकेको 39 रुपियाँ त्यो मिटरमा जोडिन्छ। र त्यसपछि अर्को एउटा फिस चाहिँ के छ भने प्रति मिनट 1 रुपियाँको, त्यसले चाहिँ दुईवटा कुरालाई समावेश गर्छ। एक, जाममा पर्न सक्दाखेरि गभर्मेन्टले तोकेको मलाई जहाँसम्म लाग्छ 7 रुपियाँभन्दा बढ्ता पर्छ 2 मिनटको, त्यसलाई हामीले 1 मिनटमा झारेका छौँ, तर पुरै दूरीभरि नै त्यो लागू हुनेछ र त्यो पुरै दूरीभरि उहाँको युज हुने नेभिगेसनको लागि डेटा त्यसमा चाहिँ समावेश गरेका छौँ हामीले। त्यो गर्दाखेरि चाहिँ नि ट्याक्सी ड्राइभर साथीहरूले चाहिँ के पाउनुभयो भन्दाखेरि, एक, उहाँहरूले कुरिराख्नु परेन प्यासेन्जरलाई, रिक्वेस्ट आइराख्ने, उहाँहरू लिन गइराख्ने। त्यो कारणले उहाँहरूले चाहिँ दिनमा औसत 15 ट्रिप गर्नुहुन्थ्यो भने अहिले औसत 20, 22, 25 ट्रिप गर्नुभएको छ र आम्दानी बढेको। दुई, उहाँहरूले बाटोमा घुमिराख्नु परेन, कहीँ हात हल्लाउने प्यासेन्जर पाइहाल्छ कि भनेर, किनभने रिक्वेस्ट त उहाँकै आउँछ र उहाँलाई कहाँ गएर पिक गर्ने थाहा हुन्छ भनेर उहाँहरूले चाहिँ नि अहिले मार्केटभन्दा सस्तोमै भए पनि चल्न तयार चाहिँ हुनुभएको छ। किनभने नत्र सायद अरू एपहरूमा हामीभन्दा महँगो हुन्छ र केही केही साथीले चाहिँ हाउमचमा चल्नुहुन्थ्यो जुन चाहिँ एकदमै महँगो हुन्थ्यो। अहिले हामीले चाहिँ नि बिचमा लिएर आएर उहाँहरूलाई पनि मर्का नपर्ने, कस्टमरलाई पनि मर्का नपर्ने हिसाबले चाहिँ नि एउटा रिसर्च गरेर रिसर्चको बेसमा चाहिँ नि यो फेयर हामीले राखेर चाहिँ अगाडि बढाएका छौँ।
जस समग्रमा सहज र सजिलो र इकोनोमीको हिसाबले पनि कस्टमरलाई फाइदा छ।
हजुर, कस्टमरले थोरै पैसा तिरे, हजुर, कस्टमरले अलिकति थोरै तिर्न पर्ने, ह्यासल कम हुने, उहाँसम्मै लिन आउने एउटा फाइदा, राइडरहरूलाई बाटोमा घुमिराखेर तेल खर्च गर्न नपर्ने, दिनमा 15 ट्रिप गर्नुहुन्थ्यो भने अहिले 20 ट्रिप गर्ने र आम्दानी बढाउने सबै चाहिँ नि हामीले सोचेर यो अगाडि लन्च गरेका हौँ।
ट्याक्सी चल्न आएर अन्तिममा अब नयाँ जोडिन आउने राइडर, अब नयाँ कस्टमरहरू, अब के भन्नुहुन्छ देश विदेश बस्ने नेपालीहरू विविध?
अब नेपाल कुनै पनि हालतमा पिछडिएको देश होइन, टेक्नोलोजीमा हामी धेरै अगाडि छौँ। तपाईँहरू पनि टेक्नोलोजीबाट चाहिँ संसारभरि न्युज पठाउनुहुन्छ, होइन, पायोनियरै हुनुहुन्छ तपाईँहरू। र हामी पनि एउटा एपबाट सबै ट्रान्सपोर्टेसन मिनहरूलाई समेटेर सबैलाई सहज, सहुलियत र सुरक्षित यात्रा दिन सक्ने एउटा एप भइसकेका छौँ। नेपाल आउँदाखेरि एयरपोर्टदेखि लिएर काठमाडौँ भ्याली सबै र भविष्यमा चाहिँ नि अरू महानगरपालिका हुँदै नगरपालिकासम्म हामीले सेवा विस्तार गर्ने योजना चाहिँ गरेका छौँ। त्यसको लागि चाहिँ सबैको सहायता, माया, प्रेम चाहिँ हामीलाई चाहिन्छ। त्यो दिनु भइरहेको छ र यसलाई निरन्तर दिनुहुन्छ भनेर चाहिँ हामी विश्वसित छौँ।
Thank you.
Thank you so much.